नमस्कार दर्शकवृन्द, अखिल मणिपुर तामाङ बौद्ध संघले मनायो भव्यताका साथ 2568मा बौद्ध जयन्ती। यस कार्यक्रममा मणिपुरभरि छरेर बस्ने बौद्ध धर्मावलम्बीहरूको बाक्लो उपस्थिति रहेको थियो भने मणिपुर राज्यको काङपोक्पी जिल्ला अन्तर्गत पर्ने गोर्खा झिलको झाङछुपलिङ गुम्बाका प्राङ्गणमा यो कार्यक्रम सुचारू रूपले समापन भयो। मणिपुरको तामाङ समुदाय आफ्नो धर्म र संस्कृति र वेशभूषा र भाषाप्रति अत्यन्त जागरुक र अगाडि देखियो। नमस्कार दर्शकवृन्द, हजुरहरू हेर्दै हुनुहुन्छ आइजिबी अनलाइन टेलिभिजन। दर्शकवृन्द, आज हामी जोडेका छौँ मणिपुर राज्यको काङपोक्पी जिल्ला अन्तर्गत पर्ने यो इराङ क्षेत्रको गोर्खा झिलबाट जोडेको छौँ दर्शकवृन्द। र जुन हाम्रो पछाडि हजुरहरूले हेरिरहनु भएको छ झाङछुपलिङ गुम्बा, जुन चाहिँ आज बुद्ध पूर्णिमाका दिन उहाँ हाम्रो धर्मगुरुहरू साथै यसै गुम्बाका अध्यक्ष साथै बुद्धिजीवीहरू र धर्मनिलम्बीहरू हामी माझ उपस्थित हुनुहुन्छ। उहाँहरूसँग केही कुराकानी गरेर हजुरहरू समक्ष हामी प्रस्तुत गर्ने प्रयास गरिरहेका छौँ। दर्शकवृन्द, भिडियोलाई अन्तसम्म हेरेर लाइक, सेयर र कमेन्ट अवश्य गरिदिनुहोला र च्यानललाई फलो गर्नुभएको छैन भने फलो गरेर आफ्नो सहयोग अवश्य पुर्याइदिनुहोला। र सर्वप्रथम त सम्पूर्ण हजुरहरू यहाँ उपस्थित हुनुभएका सम्पूर्ण धर्मनिलम्बी साथै धर्मगुरुहरूलाई आइजिबी टेलिभिजनमा स्वागत छ। गुरुजी, आजको जुन विषयले लिएर आज जुन बुद्ध पूर्णिमा के हो र बुद्ध पूर्णिमा हामीले किन मनाइन्छ त्यसको विषयमा थोरै जानकारी हामीहरूको दर्शकहरूलाई दिनुहोस्।
आज चाहिँ यहाँनिर अब विभिन्न प्रकारको होइन, अब गाउँठाउँबाट चाहिँ यसरी अब सबैजना भक्तजनहरू यसरी अब भेला भएको छ। अब यो चाहिँ किन भेला भएको भन्दाखेरि चाहिँ नि आज चाहिँ अब बुद्ध पूर्णिमा हुनाले गर्दाखेरि चाहिँ अनि बुद्धको जुन बुद्ध पूर्णिमा हुनाले गर्दाखेरि चाहिँ अनि भगवान् बुद्ध चाहिँ अनि आजको दिनमा चाहिँ अब उहाँ अब जन्म भएको हो नि त। अनि त्यही हुनाले गर्दाखेरि चाहिँ अनि यसरी सबैजना भेला भएर चाहिँ अनि पाठ पूजाहरू गरिने, धुमाङ पाठहरू गरिने, अब यसरी चाहिँ हामी भेला भएको हो।
र दर्शकवृन्द, हामी माझ हुनुहुन्छ अल मणिपुर बुद्धिस्ट तामाङ एसोसिएसनका अध्यक्षज्यू हामी माझ उपस्थित हुनुहुन्छ।
मेरो शङ्कर तामाङ, म अल मणिपुर बुद्धिस्ट तामाङ एसोसिएसनका प्रेसिडेन्ट हुँ र साथै म अल इन्डिया महायान बुद्धिस्ट मानेपा सङ्घका सेन्टर कमिटीका मेम्बर पनि हो। र यसै आजको दिनमा यो बुद्ध पूर्णिमाको प्रोग्राममा सम्पूर्ण भक्तजनहरू आउनुभएको छ, उहाँहरूलाई पनि मेरो धेरै धेरै धन्यवाद, साथै लसो टासी धेले फ्याफुला। र आजको यस प्रोग्रामलाई उठाइदिनु भएकोमा हाम्रो इन्डियन गोर्खा भोइसलाई पनि धेरै धेरै धन्यवाद छ। र यहाँ गुरु भक्त गुरुजन गुरुगण साथै सम्पूर्ण यहाँ उपस्थित हुनुभएका भक्तजनहरूलाई नै मेरो तर्फबाट हार्दिक शुभकामना साथै लसो फ्याफुला।
हजुर, हाम्रो मणिपुरमा चाहिँ गुम्बाहरू चाहिँ कति सङ्ख्यामा छ?
हाम्रो मणिपुरमा गुम्बा 5वटा गुम्बा छ। यो गुम्बा चाहिँ झाङछुप छैलिङ गुम्बा हो। साथै आज अल मणिपुर तामाङ बुद्धिस्ट सङ्घको सम्पूर्ण गुम्बा मिलेर यो झाङछुप छैलिङ गुम्बामा हाम्रो बुद्धको एउटा जन्मको प्रोग्राम गर्दैछु। आज बुद्धको जन्म पनि हो, साथै यो बुद्धको 5वटा 12 लीला मध्येमा आज 3वटा लीला चाहिँ आज पनि परेको छ। यसै ठाउँमा साथै हाम्रो यो साखा दावा पनि आजै परेको हुनाले अनि हाम्रो प्रोग्राममा शुद्ध भई सम्पूर्ण भक्तजनहरूले दर्शन गर्नु आउनुभएकोमा हामी धेरै धेरै धन्यवाद छ। साथै यो गुम्बा आज भगवान् बुद्धको जन्मदिन परेको र साथै उहाँको ज्ञान प्राप्त गरेको दिन र उहाँको निर्माण कार्य गरेको दिन पनि आजै परेको हुनाले यो बुद्ध जयन्ती चाहिँ धेरै नै अति नै उत्तम परेको हुन गएको छ।
र दर्शकवृन्द, हामी माझ यहाँनिर सोसल वर्कर भनौँ उहाँलाई है, हाम्रो बुद्धिजीवी भनौँ, उहाँ खड्का तामाङज्यू हामी माझ उपस्थित हुनुहुन्छ। उहाँसँग पनि दुई चार शब्द हामी सोध्न चाहँदैछौँ। सर, जुन प्रकारले हाम्रो पछाडि जुन झाङचुप्लिङ गुम्बामा आज जुन प्रकारले बुद्ध पूर्णिमा मनाइयो होइन, यसको विषयमा थोरै जानकारी।
धेरै नै खुसी लागिरहेछ। अब हुनु त हामीहरू सोसल वर्कर हौँ र अब धर्म भनेपछि सबैको बराबर हुन्छ, यहाँ धर्मगुरुहरू हुनुहुन्छ र आज सम्पूर्ण मणिपुरको तामाङ भनौँ या बुद्ध धर्म स्वावलम्बीहरू हुनु आज यहाँ उपस्थित भइएको रहेछ र यसमा धेरै नै खुसी लाग्यो। किनभनेदेखि यसरी सबै जग्गाको सबै क्षेत्रको एकै ठाउँ भेला भएर बुद्ध जयन्ती जुन हामीहरूको धर्म छ यसलाई अगाडि बढाउनको लागि यहाँ जुन जमर्को लिएको थियो अल मणिपुर तामाङ बुद्धिस्ट सङ्घले, र यसमा अति खुसी लागेर म पनि आएको छु। र यहाँ धर्मगुरु र सबै धर्मप्रेमी, बौद्ध धर्मप्रेमी उहाँहरूलाई धेरै धेरै स्वागत गर्दै र यस बुद्ध जयन्तीको अवसरमा यो सारा पृथ्वी भनौँ या सारा धरतीमा बुद्धले सिकाए जस्तो शान्ति जहिले पनि भइराखोस् भन्ने यो मेरो अभिनन्दन छ र यहाँ धेरै नै खुसी लागिरहेछ मलाई।
धन्यवाद सर। र दर्शकवृन्द, दसमेल गुम्बाको चेयरम्यान पनि हामी माझ उपस्थित हुनुहुन्छ, उहाँसँग पनि। सर, जुन प्रकारले हामीले आज झिलमा, गोर्खा झिलमा आज मनाइयो, विभिन्न जग्गामा चाहिँ अब हरेक साल चाहिँ विभिन्न तपाईँहरूले पालो पाली मनाउनुहुन्छ कि हरेक गुम्बामा एकैचोटि मनाउनुहुन्छ, के छ जानकारी?
सर्वप्रथम यो टेलिभिजनलाई स्वागत र मेरो परिचय नन्दराम गोले, पाल्युल छिलिङ गुम्बा अध्यक्ष। र म छोटो मलाम पनि गर्न चाहन्छु। लामाला क्याप्सुम साङ्गेला क्याप्सुम छैला क्याप्सुम गेन्दुला क्याप्सुम चाहिँ लामाला क्याप्सुम साङ्गेला क्याप्सुम छैला क्याप्सुम गेन्दुला क्याप्सुम साङ्गे छोगी छदमला ज्याङसु बर्दो दाङ्ने क्याप्सुम दागी जिसदम पेसो नाम कि डोला पेन्द्र साङ्गे डोबो रहेछु। र म यस विषयको जानकारी हामी मणिपुर भेगमा पहिले बसोबासो गरेको इराङ एरियामा हो। हामी इराङ क्षेत्रमा बसेको थियौँ। इराङ क्षेत्रमा बसेर हामी बसोबासो झिल 10 माइल 13 माइल कुबिन्डे बस्ती भन्थ्यौँ। हामी यसमा बसोबासो गरेको थियौँ। बसोबासो गर्दाखेरि हामी अलिकति धर्मको पिछाडिएको थियौँ। पिछाडिएको भएको कारणले हामीले धर्मको खोजी निन्दा गर्दै गर्दा हाम्रो गुरुहरू लामा गुरुहरूसँग पुछपाछ गरेर हामीले हाम्रो सङ्घ लिङ्गहरूलाई खोजपाछ गरेर 2001बाट हामीले चर्चा चलायौँ र गुम्बा स्थापित गऱ्यौँ। हामीले तेह्रमाल कुन्दुनिङमा गुम्बा स्थापित गऱ्यौँ। कुन्दुनिङमा स्थापित गुम्बा गरेपछि हामीहरूले जुन बौद्ध महायान बौद्ध सङ्घको शील ग्रहण गऱ्यौँ, हामी टाछेद गऱ्यौँ, पञ्चशील पालन गऱ्यौँ। त्यहाँबाट धर्मको अलिकति हामीले रास्ता रिस्ता बुझ्दै आयौँ र अलिकति जानेको बुझेकोहरूले पनि बुझाएर लग्यौँ, बुझ्दै लग्यौँ। लामा गुरुहरूले पनि बुझाउनु भयो। र यो शीलभित्र गरी बसिसकेपछि हामीहरूले के गर्नुपर्दो रहेछ, बौद्धिस्ट भएर मात्रै मुखले बौद्धिस्ट भएर नहुँदो रहेछ, शीलभित्र ग्रहण गरेर एउटा व्यवहारमा बस्नु पर्दो रहेछ भन्ने ज्ञान प्राप्त भएपछि हामीले आस्ते आस्ते धीरे धीरे गर्दै यहाँ फैलेर अहिले मणिपुर भेग भेगमा, मणिपुर कुना कुनामा पनि हाम्रो तामाङ बौद्ध सङ्घ घेदुङ सङ्घ भइरहेछ। र हाम्रो अहिले जुन गुम्बा तेह्रमाल कुन्दुङ गुम्बा थियो, त्यहाँबाट हामीहरूले फेरि जन बढेर दसमाल पाली छेलिङ गुम्बा 2012मा हामीहरूले फेरि इनोग्रेसन गऱ्यौँ। त्यहाँबाट फेरि जन बढेर यहाँ अहिले झिल कि ज्याङछुप गुम्बा, ज्याङछुली गुम्बा बढ्यो र हामीहरूको सङ्घ मानिपा सङ्घहरू पनि बढ्दै गए। र अहिले जुन यो बुद्ध जयन्ती, साखा दावा, लाभा थुचे, छोकर भन्ने यो तिथिहरू हामीले अहिले जान्दै बुझ्दैछौँ र बुझ्दै लगेर अहिले जुन यो महिना चाहिँ हाम्रो साखा दावा पनि बुद्ध जयन्ती सबै मिलेको कारणले कतिपय मानेपा सङ्घहरूले बिहान बेलुका मानी जप्ने, माला लुङ जप्ने, भगवान् जप गर्ने र आउने औँसीसम्म एक महिनाको लागि माछा मासु पनि प्रयोग नगर्ने, जाँड रक्सी पनि नलिदिने, सेवन नगर्ने, कोही गरिराखेको छ जाँड रक्सी सेवन गर्छ यो महिनाभरि चाहिँ छोड्नु पायो भने अति नै राम्रो, अति नै उत्तम हुन्छ भन्ने हामीले खेम्पोहरूको कुराहरूको हामीले कुरा बुझेर विचार गरेर त्यो पालन गर्नेले पनि गरिरहेछौँ। कतिपयले नबुझहरूले पालन गर्दै हुनुहुन्छ, सिक्दै गर्दै हुनुहुन्छ र यस कारणले हामी बौद्ध मार्गी, हामी महायान बौद्ध हौँ।